नमस्कार सबैजनामा। म तपाईहरुमा चाहिँ एउटा कथा प्रस्तुत गर्न चाहन्छु। एउटा सानो गाउँमा एउटा किसानी हुनुहुन्थ्यो। किसानी एकदमै मेहनती, इमान्दार, चेतनशील, बुद्धिजीवी हुनुहुन्थ्यो र एक दिन उहाँ चाहिँ आफ्नो खेत जोत्न बेसी जानुभएको थियो र त्यो बेला खेत जोत्ने क्रममा जोत्दा जोत्दै चाहिँ उहाँले एउटा ठुलै 2-3 तोलाको चाहिँ सुन भेटाउनु भयो र सुन भेटाइसकेपछि उहाँ चाहिँ एकछिन सोच्नुभयो कि होइन, यो सुन चाहिँ भेटियो तर यो प्राकृतिक सम्पत्ति हो, यो चाहिँ मैले राख्नु हुँदैन भनेर चाहिँ उनले चाहिँ सोचे। र त्यसपछि त्यो सुनलाई चाहिँ राजदरबारमा चाहिँ राजालाई बुझाउन गएका थिए र राजाले भने कि होइन, अब यो सुन तिमीले भेटायो भने चाहिँ यो सुन तिम्रै हुन्छ, कुनै यो प्राकृतिक हुँदैन, प्राकृतिक होइन, यो तिमीले भेटायो भने तिम्रै हो भनेर चाहिँ यो राजाले भनिदिए। र त्यसपछि उनी चाहिँ घर फर्किए र राजाले सोचे कि यस्तो इमान्दार मान्छे पनि हुँदो रहेछ भनेर चाहिँ राजाले भन्नुभयो र उहाँलाई चाहिँ वापस घर पठाइदिनु भयो। र सबैजना त्यस गाउँका बासिन्दाहरूले त्यसपछि किसानलाई सबैजनाले मान्न थाले। किसान एउटा इमान्दार, स्वच्छ मनको, कमलो मनको किसान हुनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि किसानको त्यो गाउँमा चाहिँ एकदमै चर्चा भयो र सबैजनाले चाहिँ त्यो किसानलाई चाहिँ चिन्न थाले। र हामी यो कथाबाट के सिक्न सक्छौँ भने मानिस भएपछि एउटा चेतनशील, बुद्धिजीवी होइन, अरूलाई माया गर्ने, अरूलाई आदर सम्मान गर्ने खालको चाहिँ मन हुनुपर्छ। र हामीले कुनै चिजहरू भेटायो भने चाहिँ हामीले चाहिँ त्यो जसको हो त्यसलाई बुझाइदिनुपर्छ भन्ने यो कथाबाट हामी बुझ्न सक्छौँ। र जो किसानले अब जो चिज भेटाउनु भयो उहाँले चाहिँ लगेर राजदरबारलाई चाहिँ बुझाउन खोज्नु भएको थियो, तर राजदरबारका मान्छेहरूले नबुझिसकेपछि चाहिँ त्यो आपस आफै लिएर आउनुभएको थियो। त्यस कारणले गर्दा हामी चाहिँ एउटा चेतनशील प्राणी भइसकेपछि कुनै चिज कसैको हरायो भने चाहिँ हामीले भेट्यो भने चाहिँ त्यो तुरुन्त कसको के हो भनेर खोज अनुसन्धान गरेर हामी दिनुपर्छ भन्ने हामी यो कथाबाट हामी बुझ्न सक्छौँ। यति भन्दै म यो कथालाई यहीँ समाप्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।